सर नमस्कार।
नमस्ते।
सर, मेयर हर्क साम्पाङ हिजो निकै भावुक हुनुभएको थियो। धेरैजनाले उहाँलाई प्रश्न पनि गरिराख्नु भएको रहेछ, किन रुनु भएको भन्ने कुरामा प्रश्न पनि गरिराख्नु भएको रहेछ। आज यही विषयमा आधारित भएर सेरोफेरोमा रहेर म कुराकानी तपाईँसँग गर्न गइरहेको छु। किनभने तपाईँ पनि श्रम गर्नको लागि पानी ल्याउनको लागि कोकाहाबाट धेरैचोटि जानुभएको छ। हिजो जानुभयो कि भएन?
हिजो म गइनँ। हिजो संयोगवश म अलि अस्वस्थ पनि थिएँ र हिजो यहाँ हाम्रो 5 नम्बरमा क्लबको कार्यक्रम थियो, त्यहाँको म चाहिँ आजीवन सदस्य पनि हो।
किन हजुर? के? हजुर
अनि हिजो त्यो क्लबको भवन बनाउनुको लागि सम्मान कार्यक्रम थियो, त्यो सम्मान कार्यक्रममा म पनि सम्मानित भएको हुनाले त्यो दिन गइएन।
हजुर
तर पछाडि त्यो कार्यक्रम सकेर आउँदा चाहिँ त्यहाँ के अरे फेसबुकहरू हेर्दाखेरि चाहिँ एक खालको भावविह्वल खालको क्रिएटरहरू थियो।
हजुर
तर हिजो अन्तिम थियो, हिजो पुग्नु नै पर्ने थियो, समय म्यानेज गर्न सकिएन। अब त्यहाँ मेयर साहबले अभिव्यक्ति दिँदै गर्दाखेरि भावविह्वल हुन्छ। पक्कै पनि एउटा राष्ट्रवादी मान्छे, राष्ट्रप्रति माया गर्ने मान्छे, निस्वार्थ भावनाले राष्ट्रको प्रगति होस्, राष्ट्रको उन्नति होस् भन्ने मान्छेमा त्यो भावना आउँछ।
हजुर
किनभने कुनै पनि आन्दोलन गरिरहँदा, कुनै पनि क्रान्ति गरिरहँदा, कुनै पनि परिवर्तन ल्याउनको लागि चाहिँ त्यही जीवनको, त्यही देशको नागरिक चाहिँ जीवन आहुति दिनुपर्ने, रगत बगाउनु पर्ने, अङ्गभङ्ग हुनुपर्ने जस्ता कुराहरू भनेको हिजो थियो होला। हिजो हामी अशिक्षित थियौँ, कुरा बुझ्दैनथ्यौँ।
हजुर
अब त हामी सचेत छौँ, शिक्षित छौँ, नागरिक हो, अब जनता मात्रै होइन हामी।
हजुर
हाम्रो दायित्व र कर्तव्य के हो भन्ने कुरा हामी बुझेको मान्छेले अहिलेको यो जमानामा पनि कसैले आफ्नो एउटा व्यक्तिगत स्वार्थ पुरा गर्न अथवा कुनै संस्थाले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न चाहिँ त्यस्तो खालको एक खालको आगजनी होइन, कसैको सम्पत्तिमा तोडफोड गर्नु, अनि कसैले लगाइरहेको गहना खोस्नु र कसैलाई चाहिँ गोली हानेर होइन, गोली हानेर चाहिँ हत्या गर्नु र कसैलाई चाहिँ घरमा आगो लगाएर मारिनु जस्ता कुराहरूले गर्दाखेरि हर्क मेरो हक र सम्पाङको मात्रै होइन, हामी सबैको मन मुटु छुएको छ, हल्लिएको छ।
हो हजुर
हामी पनि त्यो ठाउँमा हुँदाखेरि मलाई त्यस्तै लागिरहेको थियो मनमा चाहिँ क्या, त्यो हिजोको श्रमदानमा त्यो कुरा उठ्छ र त्यो कुराको विषयमा केही कुरा हुन्छ जस्तो लागिरहेको थियो, ठ्याक्कै त्यस्तै भइरहेको छ।
हजुर
त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो होइन।
हजुर
अब क्रान्ति गर्न सकिन्छ नि, आन्दोलन गर्न सकिन्छ, माग्ने तरिका फरक हुन्छ। एउटा रित्तो घैला लगेर काठमाडौँ जाँदा पनि त मेयर साहबले काठमाडौँ मात्रै हो र संसार हल्लाउनु भयो नि।
संसार हल्लाउनु भयो, क्षति केही पनि भएन।
आखिर त्यहाँ क्षति केही भयो? कसैको केही भएको छैन। कसैको छोरा मऱ्यो होला, कसैको भाइ मऱ्यो होला, कसैको चाहिँ काका मऱ्यो होला, कसैको बडा मऱ्यो होला, कसैको चाहिँ आफन्त मऱ्यो नि त्यहाँ मर्दाखेरि होइन, त्यो शहादत प्राप्त गर्यो।
हजुर
आखिर त्यो क्रान्तिको उद्देश्य पनि केही छैन होइन।
केही पनि छैन।
म त भन्छु राजावादी ल्याउने साथीहरूले जुन खालको त्यहाँ तिक्रम गरेर आन्दोलन गरिरहेको थियो, त्यो आन्दोलन त लोकतन्त्रले दिएको, गणतन्त्रले दिएको अधिकारलाई प्रयोग गरेर गरिरहेको छ नि होइन र।
हजुर हो
अनि जुन अधिकारले त्यो स्वतन्त्रता दिएको छ त्यही अधिकारमा टेकेर अनि म फेरि राजा ल्याउँछु भनेर आन्दोलन गरिरहेको अवस्था छ।
ठिकै।
त्यसो हुनाले यो चाहिँ एकदमै गलत छ र यो धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट, म एउटा वडा अध्यक्षको तर्फबाट चाहिँ त्यो आन्दोलनको घोर भर्सना गर्न चाहन्छु। आन्दोलन गर्ने माग्ने तरिका त फरक हुनसक्छ क्या
हजुर हिजो मेयर हर्क साम्पाङ रुँदै गर्दाखेरि धेरैजना पनि रुनु भएको थियो क्या त्यहाँ।
होइन। हामी सबैजना बेहुल भयौँ, किनभने जसले त्यो भिडियो हेऱ्यो, नेता हुनको लागि, ठुलो मान्छे हुनको लागि हामीले गर्न खोजेको होइन होइन।
हजुर
देश एकदमै बाँझो छ, जनशक्ति, उर्वर जनशक्ति विदेश गइरहेको छ होइन।
हजुर
अनि त्यो कुरालाई चाहिँ उहाँले सम्बोधन गरिरहेको अवस्था छ। हामी सबैजनाले माटो खनौँ, उत्पादन गरौँ, उत्पादनलाई जोड दिउँ, विकासलाई जोड दिउँ। हामीसँग फगत पैसा पो छैन त, हामीसँग पाखुरा त छ नि त, श्रम छ, हामी त्यो श्रमले पनि विकास गर्न सक्छौँ भन्ने कुरा उहाँले सन्देश दिइरहेको अवस्था छ।
पैसा छैन, पाखुरा श्रम
तर उहाँको हाम्रो नेतृत्वकर्ता साथीहरू, उहाँहरू के अरे हाम्रो देशलाई हाँक्ने लिडरसिपहरू चाहिँ उहाँहरू चाहिँ कसरी मान्छेलाई होइन आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यसलाई चाहिँ कता पठाउनु पर्ने, कसैलाई नियुक्ति गर्नुपर्ने, कसैलाई निकाल्नुपर्ने, कसैलाई चाहिँ के अरे आक्षेप लगाएर मुद्दा लाउनु पर्ने, कसैलाई चाहिँ के गर्नुपर्ने तल्लीन छन् उहाँहरू।
हो
र 27 खर्ब ऋण नेपाललाई ऋण लागिसकेको छ, तैपनि अझै पनि त्यही होडबाजीमा लागिरहेछ होइन र।
हजुर
एउटा टिकटकमा मैले देखेको थिएँ, एउटाले भनिरहेको थियो केपी ओलीको विषयमा यस्तो मजाले भनेको थियो, 3-4 शब्द मिलाएको थियो क्या, के कुनै के केपी ओली ज्वाइँ सापलाई अनि राजदूतावास सालीलाई होइन, अनि केपी ओली सरकार चाहिँ समृद्धि होस् भन्ने खालको एउटा गरिरहेको थियो। त्यो वास्तवमा ठ्याक्कै समय सापेक्ष छ।
हजुर।
त्यसो हुनाले उहाँको पनि ससुराली श्रेष्ठ हो होइन, अहिले कुलमान घिसिङको ठाउँमा पनि श्रेष्ठ लगिरहनु भएको छ, सायद उहाँको त्यो होइन होला, तर देखिन्छ त्यस्तो क्या।
हजुर। देखिन त्यो हो।
त्यसो हुनाले मेयर साहबले जुन खालको हिजो एउटा माहौल क्रिएट गर्नुभयो त्यो चाहिँ एउटा सच्चा राष्ट्रको सपुत, राष्ट्रवादी, राष्ट्रप्रति माया गर्ने व्यक्तिले मात्रै गर्छ जस्तो लाग्छ मलाई।
हजुर।
नभए जनता भाडमै गए, देशमा भाडमै गए, हामीलाई चाहिँ कति आउँछ कमिसन, कति लिनुपर्ने, कति पाउनुपर्ने भन्ने कुरामा होडबाजी चलिरहेको अवस्थामा इभन अहिले त्यहाँ काठमाडौँको आन्दोलन हेर्नु त, त्यो आन्दोलनमा आन्दोलनकारी साथीहरूलाई कतिपय कुरालाई त्यही मान्छे अस्तिको चोटिको आन्दोलनमा राजा चाहिन्छ भन्ने थियो, त्यही मान्छे अलिक जुङ्गा र केस काटेर टोपी लाएर राजा किन ल्याउनु पर्यो भन्दै त्यो आन्दोलन उफ्रिरहेको थियो।
हजुर।
भनेपछि त्यो आन्दोलनको कुनै अर्थ र निष्कर्ष बिनाको आन्दोलन गरेर आम साधारण जनताहरूलाई को गोली छातीमा गोली हानेर पत्रकार बनाउँदा जुन अब हाम्रो त्यो एभिन्युजको पत्रकार फोटोग्राफर उहाँको पनि देहान्त भयो, एकजनाको गोली लागेर चाहिँ अन्त्य भयो, के अरे मृत्यु भयो।
हो। हजुर। हजुर।
यावत कुराहरूको घोर भर्सना गर्नुपर्छ।
हजुर।
हामीले माग्ने अधिकार सबैमा छ, हामीले भन्ने अधिकार सबैमा छ, तर कसैले कसैको ज्यान लिएर रगत बगाएर होइन, कसैको कोख रितो बनाएर हामीले आन्दोलन ल्याउन जरुरत छैन जस्तो लाग्छ, परिवर्तन गर्न जरुरी छैन जस्तो लाग्छ।
छैन।
त्यो परिवर्तन देशले चाहेकै होइन, त्यस्तो खालको परिवर्तन चाहिँ वास्तवमा हामी आफ्नो स्वार्थ पुरा गर्नलाई मान्छेलाई ज्यान आहुति दिने, बलि दिने जस्तो कुराहरू चाहिँ गलत छ क्या।
हजुर। हजुर। हिजो यही कुराले चाहिँ मेयर हर्क साम्पाङ भावुक हुनुभएको।
उहाँले दुईवटा तिनवटा कुरा भनेछ, मैले हेरेँ दुई तिनचोटि।
हजुर।
एउटा बाँझो जमिनलाई उर्वर बनाऊ, खनौँ, जोतौँ, हामी सबैजना मिलेर, को ठुलो को सानो, यहाँ देशमा नेता पनि छैन, के अरे सबै हामी जनता हो भन्ने कुरा गरेछ।
हजुर।
अर्को कुरा चाहिँ कसैको ज्यान खुन बगाएर ज्यान मारेर नेपालीले नेपालीको मारेको छ नि त, होइन र?
हो, हो।
त्यो कुरामा त्यो चाहिँ गर्नु हुँदैन हामीले। अबको अहिलेको युगमा आएर पनि हामीले चाहिँ ज्यान मारेर परिवर्तन ल्याउँछौँ भने, ज्यान बगाएर रगत बगाएर चाहिँ परिवर्तन ल्याउँछौँ भने त्यो परिवर्तन होइन भन्ने लागेको छ।
परिवर्तन होइन।
किनभने ती नेपालीले नेपालीलाई मारेको अवस्था हो नि त, होइन र?
हो।
त्यसो हुनाले त्यो चाहिँ गलत छ भन्नु खोज्नु भएको छ उहाँले। त्यसले गर्दा पनि भावविह्वल बनेको कुरा हो।
हजुर। अब पानीको सन्दर्भमा कुराकानी गर्दाखेरि पानी दोस्रो कोकाहा पार्ट 2 कहाँ कहाँ आइसक्यो? यसको फाइनल भइसक्यो, धरानभित्री नै सक्यो?
पाटो हिजो त धरान भित्री सक्यो त, हिजो अन्तिम हो भनेर भन्नुभएको छ।
हजुर।
त्यो विष्णु पादुका जाने पुलको मुनि गाँच्दै हुन्थ्यो पाइप अस्ति म त्यो ब्रिटिस पार्कको कार्यक्रममा जाँदाखेरि, अनि हिजो सकियो लास्ट अन्तिम हो भनेर न्युजहरूमा हालेको थियो।
हजुर। हजुर।
पानी हिजो आइसक्यो धरानमा।
हजुर।
अब एउटा चाहिँ त्यो पनि हो, कति दिनको प्रयासपछि, कति दिनको चाहिँ अथक प्रयासबाट चाहिँ त्यो पानी धरानमा आउनु, त्यो खुसी पनि उहाँले सम्हाल्नु, खुसीले पनि उहाँ रुनु भएको होला।
हो। अँ।
एउटा चाहिँ राष्ट्रप्रतिको जुन खालको माया, त्यो मायाले गर्दा पनि उहाँ चाहिँ राष्ट्रको जुन खालको यहाँको एउटा भइरहेछ, आन्दोलनहरू भइरहेछ, त्यो अनेक तिक्रम भइरहेछ, मान्छे बेच्नेदेखि लिएर मान्छे मार्नेदेखि लिएर होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ जुनसुकै कुरा पनि कुलमान घिसिङलाई पदमा हटाउनेदेखि लिएर रवि लामिछानेलाई मुद्दा लगाएर चाहिँ छानबिन गर्नेदेखि लिएर यावत कुराहरू देखिरहँदाखेरि राजनीति यति घिनलाग्दो र फोहोर छ, फोहोरी खेल हो होइन।
माया। हजुर।
एकले अर्कालाई नसिधाइकन आफू ठुलो नहुने होइन। हामी त सबैजना, उहाँले के भन्नु पनि भएको छ भने मैले देशमा युवालाई विदेश जान सिकाइनँ, काम गर्न के अरे श्रम गर्न सिकाएँ, सबैजना आउनुहोस् ढुङ्गा बोक्नु, सबैजना आउनुहोस् पाइप तान्नुहोस्, सबैजना आउनुहोस् भनेर चाहिँ आह्वान गरेको छु, गर्छु पनि, अहिले पनि आउनुहोस् तपाईँहरू भनेर भनिरहनु भएको छ।
हो।
त्यो कुराले पनि वास्तवमा मेयर साहबले अहिलेसम्म गरेको 3 वर्षको पिरियडमा उहाँले गरेको श्रमदान, युवा जस्तो धनी होस् या गरिब होस्, अपाङ्ग होस् या सपाङ्ग होस्, अशक्त होस् या शक्त होस् होइन, विदेशमा चाहिँ मेसिनमा चाहिँ के अरे एक्सिडेन्टमा परेर हात गुमाउनु भएको साथीहरू, पन्जा गुमाउनु भएको साथीहरूदेखि लिएर पैसा कमाउने साथीहरूदेखि लिएर पैसै नकमाई फर्किने साथीहरूदेखि लिएर सम्पूर्णलाई होइन, सम्पूर्णलाई ल्याएर चाहिँ यहाँ के अरे हरेक शनिबार श्रम गराइरहेको अवस्था छ। ल्याएर भन्दा पनि आफै प्रभावित भएर आएर गरिरहनु भएको छ नि त।
आफै।
त्यसो गर्दाखेरि यो चाहिँ एउटा ठुलो सन्देश हो जस्तो लाग्छ क्या। देशमा चाहिँ मान्छे लडाउने, मार्ने, झगडा गर्ने अनि आफू चाहिँ माथि पुग्ने जुन खालको राजनीति भइरहँदा मेयर साहबले धरानको एउटा धरानलाई केन्द्रबिन्दु मानेर उहाँले चाहिँ श्रमको विकास गरिरहनु भएको छ। त्यसले गर्दाखेरि एउटा सन्देश गएको छ, जुन सन्देशले चाहिँ हामी नेपालीले हामी आफैले नगरे किन हामी जस्तो भनौँ न प्रचण्डले गरेन, शेरेले गरेन, केपीले गरेन, भनेर अब हामी राजाले गर्छ भनेर लाउनुभन्दा चाहिँ नि ऐनामा हेर्दा देखिँदा हामी जो देखिन्छौँ त्यही मान्छेले गर्ने हो नि त।
हजुर। हो।
तपाईँले आफै गर्नु पऱ्यो, मैले आफै गर्नु पऱ्यो, उहाँ सबैले आफैले गर्नुपर्छ भन्ने भान भयो भने के हुन्छ?
देश बन्छ।
देश बन्छ नि त।
पक्कै पनि 100%
हामी चाहिँ अब यसले गरेन त्यसले गर्छ, त्यसले गरेन त्यसले गर्छ भन्दै त्यसको पछि कुद्यौँ भने त हामी त यही गति हुन्छौँ नि त।
यही गति हुन्छ।
आगजनी हुन्छ, रगत बगाउँछ, युवाहरू चाहिँ मारिन्छ, के अरे विदेश पलायन हुन्छ नि त होइन।
मारिन्छ। उहुँ,
यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले जुन खालको सन्देशहरू दिइरहनु भएको छ, यो सन्देशहरू हिजो धेरैवटा काठमाडौँको बाट प्रसार हुने मिडियाहरूबाट धेरैवटा कुरामा आएको छ।
उहुँ, हजुर।
हर्क साम्पाङ मेयर साहब भावविह्वल भएको कुरादेखि लिएर उहाँले दिन खोजेको सन्देशदेखि लिएर सबै कुराहरू आइरहेछ।
उहुँ, उहुँ,
उहाँको स्ट्याटसहरू पनि एकदमै अहिले राष्ट्रिय स्तरमा टोल भइरहेको अवस्था छ।
उहुँ, हजुर। हुन्छ, समयको लागि धन्यवाद।
हस् हजुर, हजुर, धन्यवाद।
हस् हस्।